Indigenous Voice.
Nuwakot जिल्ला स्थित शिवपुरी गाउँपालिकाका पदाधिकारीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाबाट प्रभावित नागरिकलाई न्यायोचित मुआवजा तथा क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकाका प्रभावित नागरिकको माग तथा गुनासो सुनवाई नै नगरी एमसीसी प्रसारण लाइन र टावर राख्ने जग्गाको नापजाँच सुरु भएको स्थानीय गाउँपालिकाका अध्यक्ष लगायत पदाधिकारीहरूले आश्चर्य प्रकट गरेका छन्। शिवपुरी गाउँपालिकामा मात्र एमसीसीको 41वटा टावर राखिने भएको छ। यसबाट शिवपुरीको वडा नम्बर 1, 2, 5, 7 र 8 प्रभावित हुनेछ। गाउँपालिकाका अध्यक्ष गोविन्द प्रसाद थपलियाले परियोजनाले टावर राखिने जग्गाको मुआवजा तथा क्षतिपूर्ति दिने भने तापनि तारमुनिका जमिनका बारेमा केही नबोलिएकोमा आपत्ति प्रकट गर्दै जग्गा धनीहरूसँग कुनै परामर्श नै नगरी जग्गाको सर्वेक्षण र नापजाँच भइरहेकोमा असहमति प्रकट गर्नुभएको छ।
अब यो सबैभन्दा पहिला त एमसिए यो परियोजना चाहिँ एउटा राष्ट्रिय गौरवको परियोजना हो र यसलाई हामी सबै जनप्रतिनिधि नागरिक सबैले यो परियोजना सफल बनाउन लाग्नुपर्ने कुरा एकातिर छ भने अर्कोतर्फ यो परियोजनाबाट यहाँको नागरिकको जमिन र नागरिकले हुर्काएको चाहिँ जङ्गलहरू अलि नष्ट हुने अवस्थामा छ र धेरै नागरिकहरूलाई चाहिँ यो क्षतिपूर्तिको सम्बन्धमा नै कन्सर्न छ। अहिले हामीसँग सम्पर्कमा आउने अति राम्रा राम्रा जमिनहरू यो टावर र यसको तार मुनि पर्ने भएको हुनाले तर एमसिए परियोजना अन्तर्गतका विभिन्न विषयहरू हेर्ने कर्मचारी साथीहरू हामीसँग आउनु भएको छ, सम्पर्कमा हुनुहुन्छ। हामी छलफलको क्रममा छौँ। सबै नागरिकको जहाँ जहाँ टावर पर्छ, तार पर्छ, त्यो जग्गाहरू चाहिँ रोक्का भइसकेको अवस्था छ र यो क्षतिपूर्ति निर्धारणको चाहिँ बैठक अहिलेसम्म बसिराखेको अवस्था छैन। यो बसिसकेपछि थाहा होला। तर यसको नियमावलीमा भएअनुसार चाहिँ नि जहाँ टावर पर्छ त्यो बाहेक तार पर्ने ठाउँको क्षतिपूर्तिको सन्दर्भमा चाहिँ नागरिकहरूको अलिकति चासोको विषय बनाएको छ। त्यो कसरी चाहिँ नि क्षतिपूर्ति निर्धारण हुन्छ, के हुन्छ, त्यहाँ हामीलाई पनि सम्पर्क गर्नुपर्छ, हाम्रो तर्फबाट तपाईँहरूले बोलिदिनुपर्छ भन्ने हामी जनप्रतिनिधिलाई छ। तर अब यो परियोजनामा हामीले विभिन्न चरणमा कुराहरू गरेका छौँ, बैठकहरूमा बसेका छौँ, उहाँहरूसँग अहिले कुराकानी भइरहेछ। उहाँहरूको पनि भनाइ चाहिँ नि नागरिकहरूलाई धेरै मर्का पर्ने किसिमले नगरौँ, नीति नियमभित्र रहेर हामीले एउटा निर्धारण गर्नुपर्छ भन्ने नै छ।
जग्गा अधिग्रहणका लागि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा मुआवजा निर्धारण समिति गठन हुने प्रक्रिया भए पनि एक वर्षदेखि नुवाकोटमा समितिको बैठक बस्न नसकेको उहाँले बताउनुभयो। उहाँले परियोजनाको सामाजिक उत्तरदायित्वको बजेटबाट त्यहाँका सडकको स्तर उन्नति, गुणस्तरीय विद्युत प्रवाह जस्ता विषय राखेको भए तापनि एमसिए नेपालले ध्यान दिन नसकेको बताउनुभयो।
यो क्षतिपूर्ति निर्धारण सम्बन्धमा चाहिँ त्यो मिटिङ आधिकारिक रूपमा अहिलेसम्म भएको छैन, इन्फर्मल कुराहरू मात्रै भइराखेका छन्। त्योभन्दा अगाडि जग्गा अतिक्रमण गर्ने र रुखहरू काउन्ट गर्ने, त्यसलाई नम्बरिङ गर्ने काम चाहिँ नि भएको छ र उहाँहरूको विभिन्न विषयगत समितिले जस्तो त्यहाँ चाहिँ नि लोपोन्मुख जनावरहरूको बारेमा अनि प्राकृतिक स्रोत साधन चाहिँ नि कति कहाँनिर समस्या पर्छ, कति रुख जान्छ भन्ने कुरा चाहिँ भएको छ। निर्धारणको सन्दर्भमा चाहिँ अहिले एउटा कर्मचारी लेभलमा र यो परियोजनामा छलफल चलिरहेछ। हामीलाई आधिकारिक रूपमा मिटिङमा चाहिँ बोलाइसकेको अवस्था छैन। अनि यहाँको चाहिँ नि अब 1, 3, 5, 7 र 8मा चाहिँ नि मिक्स नै छ। यहाँ जनजातिहरू हुनुहुन्छ, क्षेत्री बाहुनहरू हुनुहुन्छ, विभिन्न किसिमको जातिहरू हुनुहुन्छ। कतिपयको थोरै जमिन छ, त्यहाँ टावर परेको छ, तार परेको छ। कतिपयको अत्यन्त महत्त्वपूर्ण मूल्य आउने जमिनहरू परेको छ। प्रभावित चाहिँ नि सबै किसिमका नागरिकहरू हुनुहुन्छ त्यहाँ।
धेरै चाहिँ आदिवासी जनजातिको
आदिवासी जनजाति पनि हुनुहुन्छ धेरै। विशेषतः यो शिवपुरी गाउँपालिकामा बाहुल्यता हेर्ने भने आदिवासी जनजातिको नै छ। त यो चाहिँ नि नागरिकले हुर्काएको हाम्रो चाहिँ नि जङ्गलहरू नष्ट हुँदैछन्। हामीले यो प्रोजेक्टसँग अहिले भनिरहेको कुरा नै त्यही हो, हाम्रो कति जङ्गलहरू नष्ट हुन्छ त्यसलाई चाहिँ हामीले कसरी रिकभर गर्ने, त्यही सङ्ख्या अथवा त्यसको डबलमा रुखहरू रोपेर हुन्छ अथवा के गरेर हुन्छ भन्ने त्यो छलफलको क्रममा छ। उहाँहरूले पनि यसलाई चाहिँ नि हामी जति नष्ट गऱ्यौँ त्यो चाहिँ नि फेरि केही वर्ष पछाडि त्यो आउने गरी गर्नुपर्छ भन्ने नै छ उहाँहरूको।
शिवपुरी गाउँपालिकाको उपाध्यक्ष वीरबहादुर तामाङ पनि प्रसारण लाइनले शिवपुरीको वन कृषियोग्य जमिन नष्ट गर्ने देखेको हुँदा उचित विकल्पको खोजी हुनुपर्नेमा त्यसो हुन नसकेको गुनासो राख्नुभयो। उहाँले प्रभावित स्थानीयहरू पुस्तौंदेखि जीविकोपार्जन गर्दै आएको पैतृक जमिन पूर्ण रूपमा नष्ट हुने हुँदा जग्गा अधिग्रहण गरिँदा क्षतिपूर्तिको पाटोमा ध्यान दिन आग्रह गर्नुभयो।
अब हामीले चाहिँ अब यो सरकारको योजना हो, यो राष्ट्रिय गौरवको योजनालाई हामीले सहयोग नगर्ने भन्ने कुरो त रहेन, तर पनि सहयोग गर्ने भन्दै रहँदा अब यो हाम्रो गाउँपालिकाबाट पनि त्यो जुन एउटा अध्यक्षज्यूको एउटा नेतृत्वमा एउटा टिम छ, त्यो टिम सहितलाई हामीले पनि के सल्लाह दिएका छौँ भने कम्तीमा पनि जस्तै पोल भएको ठाउँलाई मात्रै चाहिँ केही राहत भन्ने हुँदो रहेछ र त्यो पोल भएको ठाउँमा मात्रैलाई राहत दिएर त प्रभावकारी भएन नि। तर त्यो तार हिँड्ने ठाउँमा जो तारले चाहिँ ओकटेको जग्गा छ नि, त्यो त न ब्याङ्क हुन्छ न घर बनाउन मिल्छ, खेती लगाउँदा पनि भोलि त त्यसको जुन अब एउटा डिस्टेन्स मेन्टेन त गर्नुपर्ने होला, त्यो कति दूरीभित्र चाहिँ मान्छेको आवत जावत हुनुपर्ने होला। ती सबै कुरालाई हेरेर हामीले चाहिँ कम्तीमा नै जीवन त उहाँहरूले चाहिँ कहिले पनि त्यो दुखी नहुने गरी एउटा जुन प्राविधिक वैज्ञानिक तवरले चाहिँ हामीले मूल्याङ्कन चाहिँ सिफारिस गर्ने भन्ने चाहिँ सल्लाह भएको छ र त्यही अनुसारले रिपोर्टिङको लागि लगभग एक हप्ता भयो होला हामीले सबै वडामा जुन प्रभावित वडाहरूमा चाहिँ हामीले तपाईँको त्यहाँको वडागत जुन एउटा जुन वस्तुस्थिति सहितको मूल्याङ्कन सिफारिस गर्नु भनेर हामीले भनेका छौँ। त्यही अनुसारले हामीले माथि जुन अध्यक्षज्यू मार्फतबाट माथि जुन एउटा बैठकमा चाहिँ हामी सिफारिस गर्ने हामीले त्यो तरिकाको एउटा योजना बनाएका छौँ।
प्रसारण लाइन र टावरबाट प्रभावित कार्यपालिकाका सदस्य सावित्री रिजालले टावर राख्ने सूचना नपाएकोमा दुखेसो व्यक्त गर्नुभयो।
मेरो लगभग मेरो जग्गा भनेको हामी चार दाजुभाइ छौँ होइन। बुवाको त्यही पुर्ख्यौली सम्पत्ति हो, हामीले अरू किन्न सकेको त छैन। त्यसमा नै हाम्रो भागमा आउँदै गर्दा 5 रोपनी 4 रोपनी चान्चुन जग्गा छ। त्यसमा चाहिँ मेरो सबै मूल टावरै त मेन त्यो खेतीयोग्य खेतमै परेको छ होइन। त्यसले त अब सबै खेतीयोग्य खेतै ओगटेको छ। अनि अरू चाहिँ मेरो त्यो 3-4 रोपनी चान्चुन जग्गामा चाहिँ तारमुनि परेको छ। अनि मेरो घरको दूरी र त्यो टावरको दूरी चाहिँ 22.5 किलोमिटर के अरे 22 मिटरको हाराहारीमा चाहिँ पर्छ होइन। त्यसलाई चाहिँ मैले के गरेको थिएँ भने यो मिटिङहरू हुँदै गर्दा विभिन्न टोलीहरू आउने भए, उहाँहरू पनि आउँदै गर्दाखेरि चाहिँ यो बरु यसलाई मेरै जग्गा हो, यसलाई अलिकता पर सारिदिनुहोस् न, 5 मिनट भने पर सारे नि मेरो घर त अलिक वर 25 मिटरको हाराहारीमा त पुग्ने थियो भन्दै गर्दा नि हुन्छ भन्नुहुन्छ, अर्को टोली आउँछ हुन्छ भन्नुहुन्छ। त्यो पनि उहाँहरूले चाहिँ नसुने हो कि वा उहाँहरूको कार्यक्षेत्रमा त हुन्छ 5 मिनटसम्म चाहिँ सार्न सकिन्छ भन्ने खालको कुरा जनाउनु भएको थियो। जनाउँदै गर्दा नि पछि चाहिँ उहाँहरूले खोइ व्यवस्था गरेर चाहिँ त्यो पनि कार्यान्वयन गर्नुभएको चाहिँ छैन। प्रभावित क्षेत्रमा चाहिँ प्रभावित लाभान्वित व्यक्तिहरूलाई चाहिँ यस्तो छ है भनेर उहाँहरूले जानकारी दिनु भएन। जस्तै अब अलि गण्यमान्य जस्तै वडा प्रतिनिधिहरू समस्या चाहिँ थोरै मात्रामा चाहिँ केही मौखिक जानकारी आयो होइन। आउँदै गर्दा चाहिँ जुन प्रभावित क्षेत्र छ त्यहाँ गएर चाहिँ उहाँहरूले सार्वजनिक सूचनाहरू गर्नु भएन। पछि हामीले थाहा पाउँदै गएपछि यो के हो भनेर पटक पटक उहाँहरू आज एउटा टोली आउनुभयो भने भोलि अर्को टोली आउनुहुन्थ्यो, त्यही टोली नै आउनुहुन्थेन होइन। हामीले सोध्दै जाँदाखेरि चाहिँ उहाँहरूले हामीले चाहिँ त्यो जुन जुन क्षेत्रहरू छ त्यहाँ मात्रै काम गर्ने हो, त्यो क्षेत्र अर्कैले हेर्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूबाट आएको थियो। जो सार्वजनिक सूचना चाहिँ उहाँहरूले गर्नु भएन।
एमसीए नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइनले आदिवासी तामाङहरूको प्रथाजन्य भूमि अति प्रभावित हुने भएकोमा पदाधिकारीहरूले आपत्ति प्रकट गरेका छन्। शिवपुरी गाउँपालिका आदिवासी तामाङहरूको परम्परागत भूमि हो। विद्युत प्रसारण लाइनबाट शिवपुरी वडा नम्बर 5 महाकाली स्थित तामाङहरूको परम्परागत चिहान धुर्सामा नै टावर गाड्ने गरी संकेत राखिएकोमा वडा नम्बर 5 का वडा अध्यक्ष रमेश बहादुर मोक्तानले आपत्ति प्रकट गर्नुभएको थियो।
यहाँको जनताहरूले चाहिँ यो टावरले गर्दा धेरै नै भनौँ न यो सामुदायिक वनहरू पनि परेको छ धेरै जस्तो। यो वन पनि अब पहिला बुढाखाडोदेखि भनौँ न सानो सानो बिरुवा गरेर हरेक अब बचाएर राखेको कुरो अहिले त्यो पनि सबै काटेर अब हरेक आफ्नो बच्चालाई जस्तो जोगाएर राख्यो। अहिले अब ठुलो भइसक्यो भनौँ सबै उनीहरूले अब काट्ने इत्यादि गरिरहेको छ, त्यसको पनि मुआब्जा आउनुपर्ने। अब त्यो त जनताले जोगाएको वन हो, त्यसको पनि क्षतिपूर्ति मुआब्जा त्यो आफैले नै भनौँ न सामुदायिकहरूले आफूले नै अब खारिज गर्नु पाउँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
वन बाहेक अरू चाहिँ के के पर्छ, के केमा पर्छ?
यहाँ वनहरू पनि पर्छ। त्यसपछि अब कुनैको च्यान्डा र मरणपाडी बनाउँछु भनेर चाहिँ खारेको ठाउँ पनि परेको छ।
अब डोजर लगाएर ठिक्क मरानपाटी बनाउँछु भनेर चाहिँ त्यहाँ ठिक पारेको थियो। एमसिसी यहाँ टावर आएर बस्यो। अनि त्यसको अब खारेको ज्याला मुआवजा चाहिँ दिनुपर्ने देखिन्छ अथवा चाहिन्छ भनेर चाहिँ अब कराउनु यहाँ वडामा घचघच्याउनु आइरहेको छु। र उनीहरू मलाई भेट्दा चाहिँ अब हुन्छ दिन्छु भन्छ, तर मलाई नभेट्दा चाहिँ फेरि कहाँ यो वडाले दिने हो भन्दो रहेछ। अनि त्यो पनि दिनुपर्छ। खेत पनि परेको छ। र एउटा यहाँ मुलबारीमा चाहिँ एउटा मुलबारीको एउटा खड्का दाइको चाहिँ घर त्यहाँको बस्ती सार्नुपर्ने थियो, बस्ती सार्नुपर्ने। अनि त्यसपछि बासुराम दाइको चाहिँ अब घर उसको माथिबाट आएर पुरेर बस्ती सार्नुपर्ने भएको थियो। उहाँले चाहिँ तल चाहिँ अनि 4 आना जग्गा चाहिँ लिनुभएको रहेछ। 4 आना जग्गा लिएर घर बनाउँछु भनेर डोजरले खारेर ठिक्क पारेको थियो। त्यसैको बिचमा चाहिँ एमसिसीको टावर आएर छ। र अहिले अब माथि घर बनाउने जग्गा छैन, तल पनि अब घर बनाऊ भने एमसिसीको टावर आएछ। अनि त्यसको चाहिँ अब भनौँ न मुआवजा चाहिँ अब भनौँ कि अर्को ठाउँमा राम्रो ठाउँमा किन्नुको लागि चाहिँ अब त्यो मुआवजा आउनुपर्ने त्यो देखिन्छ।
शिवपुरी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नाति तामाङले पनि सार्वजनिक सम्पत्तिको संरक्षण गर्न विशेष जोड दिनुभयो।
यहाँ चाहिँ हाम्रो शिवपुरी गाउँपालिकामा चाहिँ हाम्रो 5वटा वडा प्रभावित एमसिएबाट प्रभावित छौँ। जस्तो हाम्रो 1 नम्बर, 3 नम्बर, 5 नम्बर, 7 नम्बर, त्यसपछि 8 नम्बर, 5वटा वडा चाहिँ हाम्रो एमसिआईबाट प्रभावित छ। यसमा हाम्रो 3 नम्बर वडामा चाहिँ विशेष गरी यताको भूगोल, यता हाम्रो साबिकको 1 नम्बर, 6 नम्बर, 5 नम्बर चाहिँ साबिकको लिखु गाविसको यो 3वटा वडालाई चाहिँ 3वटा गाउँ चाहिँ एमसिआईबाट प्रभावित छ। हाम्रो 3 नम्बर वडामा चाहिँ 8वटा टावरहरू रहेको छ। यसमा 3 नम्बरमा प्रभावित हाम्रो भएकै छ भनौँ न खेतीयोग्य जमिनहरू र घर हैन, यो चाहिँ हाम्रो चाहिँ घर नै प्रभावित भएको छ र खेतीयोग्य जमिनहरू चाहिँ परेको छ यसमा। र सामुदायिक वन दुईवटा सामुदायिक वनहरू छ यसमा चाहिँ हाम्रो चाहिँ प्रभावित नै छ भन्नु पर्यो। यस्तो भयो, अब यो जग्गा रोकाको विषयमा चाहिँ सुरुमा चाहिँ तपाईँहरूको जग्गा रोका हुन्छ, जति पनि यो प्रभावित ठाउँहरूमा जति जहाँ जहाँ टावर परेको छ, जो व्यक्तिहरूको जमिनमा परेको छ त्यो जमिनहरू चाहिँ रोका हुन्छ तपाईँहरूको भन्ने एउटा चाहिँ अनौपचारिक जानकारी चाहिँ थियो हैन, औपचारिक जानकारी चाहिँ भएको थिएन। पछि चाहिँ हामीले बुझ्दै गर्दा हाम्रो कार्यपालिका सदस्यज्यूकै चाहिँ जग्गा पर्छ हैन, उहाँ पनि प्रभावित हुनुहुन्छ जग्गासहित घर हैन, घर पनि चाहिँ त्यहाँ 20-25 मिटरको दूरीमा चाहिँ उहाँको घर रहेको छ। त्यसो भएको हुनाले पछि चाहिँ बुझ्न जाँदाखेरि चाहिँ रोका भइसकेको रहेछ, रोका भइसकेको छ तपाईँहरूको जग्गा भन्ने चाहिँ जानकारी पछि थाहा पाइयो हामीले, पछि चाहिँ जानकारीमा पाइयौँ।
जस्तै तपाईँको यो वडाभित्र चाहिँ 3वटा गाउँ भन्नुभयो होइन, त्यसमा चाहिँ कति कति प्रभावित, त्यसमा चाहिँ कति जति जनसङ्ख्या होला, कति जति कुन कुन समुदायलाई चाहिँ प्रभावित हुन्छ त यो?
प्रभावित हजुर हाम्रोमा चाहिँ 8वटा टावर रहन्छ होइन, यहाँ 8वटा टावर रहन्छ, 3टा चाहिँ सामुदायिक वन, सामुदायिक वनभित्र रहने भयो, बाँकी 5वटा टावर चाहिँ हाम्रो चाहिँ स्थानीय जनसमुदायको जग्गाभित्रै पर्छ त्यो। त्यसो भएको हुनाले अब प्रभावित घरै चाहिँ अब प्रभावित त त्यो घरै चाहिँ त्यस्तो प्रभावित विस्थापित हुने अवस्था चाहिँ एक घर जस्तो हाम्रो होइन कार्यपालिका सदस्यज्यूको चाहिँ घर चाहिँ ग्यापमा नजिकै 20 मिटर जतिको दूरीमा रहेको छ। बाँकी अरूको चाहिँ त अब त्यो घरदेखि बस्तीदेखि चाहिँ टाढै छ, बस्ती चाहिँ विस्थापित हुने कुरा चाहिँ रहेन। तर त्यो जमिन खेतीयोग्य जमिन चाहिँ अब भोलि हामीले त्यहाँनिर भनाइ के छ भनेपछि त्यहाँ तपाईँहरूले चाहिँ खेतीपाती गर्न पाउनुहुन्छ सक्नुहुन्छ भनिरहेछ होइन, तर बेचबिखन त रोक्यो नि त, त्यो रोकिसकेपछि त अब प्रभावित चाहिँ त अब त्यो जति पनि 5वटा टावर परेको घर वाला जमिनदारहरू त पर्ने नै भयो, प्रभावित हुने नै भयो।
विद्युत प्रसारण लाइनबाट उच्च भोल्टेज अर्थात् 400 केबीको विद्युत प्रवाह हुनेछ। सो प्रसारण लाइनले 112 वटा सामुदायिक वनको 330 हेक्टर जमिन र 8वटा कबुलियत वनको 42 हेक्टर तथा सरकारी वनको 42 हेक्टर जमिनलाई प्रभावित बनाउनेछ। शिवपुरी गाउँपालिका शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्र पनि हो। प्रसारण लाइनका लागि टावर राख्ने र प्रसारण लाइन मुनिको जमिनको मात्र सवाल उठिरहेको भए तापनि प्रसारण लाइनबाट सिर्जना हुने विद्युतीय र चुम्बकीय field, electric magnetic field EMF का कारण स्थानीय बासिन्दालाई स्वास्थ्यमा पर्ने प्रभावबारे स्थानीयहरू कम जानकार रहेको देखिएको छ। विभिन्न अध्ययनहरूले प्रसारण लाइनको विद्युतीय र चुम्बकीय फिल्डबाट अनेकौं रोगहरू लागेको देखिएको छ। यसैकारण विज्ञहरूले परियोजना प्रभावितहरूसँग स्वतन्त्र पूर्व सुसूचित सहमति एफिक लिनुपर्ने धारणा राख्दै आएका छन्। एमसीए नेपालले पनि प्रभावित आदिवासी जनजाति तथा स्थानीयसँग स्वतन्त्र परामर्शसहित सहमति गर्ने भने तापनि हालसम्म सोको कार्यान्वयन हुन सकेको छैन।
Indigenous Voice.